ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते।
अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती नवराज आफ्ना बुबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म पनि मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँ आफ्नो जिउ र घरको सम्हार गर्नुहोला। तपाईँका छोरा आएपछि भने मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। यति भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत गइन्। चन्द्रावती पनि माइत गएपछि गोमा ब्राह्मणीले साह्रै दुःख भोग्न पर्यो। आफूलाई यस्तो दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्किनु भएन। छोराको मुख हेरी दुःख बिर्सेकी थिएँ। छोरा र बुहारीले पनि छोडी मलाई यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, त्यो मेरो अपराध क्षमा गर्नुहोस्। यति भनी आँखादेखि आँसुका धारा खसालिन्। गोमा सधैँ यस्तै गरी रोही कराई बौला जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाइन् र श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री हुन्, त्यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ, तिमी यसै गर। श्री पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिलाई बोलाएर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेटाओ। तिनी अति दुखी छिन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीहरूसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले सप्तऋषिलाई घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमा ब्राह्मणीको घर छेउ गई गोमा भन्दै उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूका आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन्। त्यसपछि पिर्कामा बसाली सप्तऋषिसँग बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस्। गोमाका वचन सुनेर सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। यो व्रत विधिपूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने भन्दा अघिल्लो दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन आएपछि अष्टोत्तर अर्थात् 108 रोटी, 108 अक्षता, 108 विभिन्न जातका फूल नाना उपचार तयारी गरी तामाको थालीमा ओमकार लेख्नु अनि गङ्गा जलले स्नान गराउनु र सिन्दुर रक्तचन्दन।
फलफूल चढाउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ र कथा सुन्नुपर्दछ। तिमीले श्री स्वस्थानी परमेश्वरीको कथा अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा आफ्नो ओछ्यान, खाट, चर्का, धनु आदि जे जे छ तिनीहरूलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्धि होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने सुवर्ण वर्ण दीप्तावाम त्रिनेत्रं कमलासनम एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं सिंहासन पद्मासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्दं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूज्यते वृषकेतुनम्। अर्थात् पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा हुनुभएकी, कमलको फूल जस्तो उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी चार हातयुक्त परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरी मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद भयस्यामि व्रतपूर्णं तवाज्ञया। अर्थात् हे जगन्माता, हे श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर सय मध्ये 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्धि होस् भनी नदीमा लगेर बगाइदिनु। यति गरिसकेपछि 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागराम बस्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडेर भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ। तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कसरी तपाईँको आतिथ्य सत्कार गरौँ? एकैछिन पर्खनुहोस्, म पसलबाट केही किनी ल्याउँछु अनि जानुहोला। यति भनी चर्कामा राखेको धागोको लरिया लिएर गोमा ब्राह्मणी घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठूलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पिर्कामुनि गोमाले प्राप्त गरून् भनी छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सप्तऋषि कृति स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्यायः।
सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन्मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
चन्द्रशेखरे रतिः प्रतिक्षणं मम।